ल है गाइजहरू, म चाहिँ आज चाहिँ पुलाउ बनाउँदैछु। नर्मल एकदम सिम्पल पुलाउ, खाँदाखेरि ग्यास्ट्रिक नहुने, पात नआउने मेरो पुलाउ चाहिँ त्यस्तो हुन्छ। अनि चिल्लो चाप्लो ज्यादा हुँदैन, रोगीहरूले पनि खान मिल्ने एकदम सस्तो पुलाउ चाहिँ मबाट बनिन्छ अब। अनि त्यसको लागि चाहिँ म चाहिँ अनि पुलाउको लागि चाहिँ एकदम ताजा आफ्नै बारीको गाजर, यहाँनिर रोपेको बारीमा उम्रेको फलेको हाम्रो गाजर यसरी हुँदैछ। अनि बट्टा चाहिँ यो चाहिँ स्पेसल रहेछ, म चाहिँ देखेको थिइनँ, फर्स्ट टाइम देखेको विदेशी बट्टा रहेछ। के पऱ्यो यो कोरेसो। पुलाउको लागि चाहिँ गाजर यसरी तयार हुँदैछ है साथीहरू। हाम्रो बहिनीलाई चाहिँ नदेखाउनु है, त्यता चाहिँ सब्जी पाक्दैछ त्यहाँ नि त। मैले चाहिँ पुलाउको लागि चामल र मटर बसाइसकेको छु। अब घिउ हाल्नुपर्छ, पहाडको अर्ग्यानिक घिउ। यो चाहिँ विशेष चाहिँ हाम्रो आज नानीको न्वारान चाहिँ यता साथीको बुहारीको, हाम्रो पनि बुहारी भनौँ न। अनि त्यसको लागि यहाँनिर गाजर घिउ थोरै हाल्ने घिउ चाहिँ। अनि यो तयार हुँदैछ। सुँगुरको मासु कुखुराको मासु पनि पाक्दैछ तल चाहिँ। म चाहिँ यहाँ किचनमा छु, बहिनीको किचनमा। अब यसलाई सट्ट सिठी लाउने हो, नर्मल यत्तिकै पुलाउ बनिहाल्छ। थोरै काजु अनि ल्वाङ सुकमेलहरू पनि एड गर्ने, त्यही हो। म चाहिँ गाइस नम्बर 1 कुक हो है, यो वर्ल्डभरि नै म जतिको राम्रो कुक चाहिँ कोही पनि छैन। आफ्नो तारिफ आफै गर्नु पऱ्यो नि है। ल है साथीहरू, मेरो पुलाउ चाहिँ रेडी भइसकेको छ। अघि काटेको गाजर अनि उयोहरू मैले एड गरिसकेको छु नि। पुलाउ चाहिँ यस्तो भयो है, यो साधारण सिम्पल पुलाउ। ल खाँदा पनि राम्रो मिठो, त्यसै पनि मैले पकाएको पुलाउ त्यसै पनि मिठो हुन्छ। ल कुकर पुलाउ पकाएको यस्तो आइहाल्यो हामीलाई त सम्मान भनेको चाहिँ यसरी आउँछ। अब यो मान्छे र म चाहिँ यो खाने हो, तातो तातो जाडो पनि छ आज, यो खाने हो। ल कसैलाई खानु मन छ तोङबा भने धराने तोङबा यहाँ मेरोमा पाउँछ, मसँग सम्पर्क गर्नुहोला, मात्र 150। ल अचार रेडी। ल कस्तो दामी देख्यो है। यता चाहिँ अनुहार नदेखाउनु भनेको छ, देखाउँदैन म। अनि हामी चाहिँ यो खाने हो। ल हाम्रो चाहिँ मेजबान आइसक्यो है। यहाँनिर कुखुराको मासु, सुँगुरको मासु चाहिँ पाक्दैछ, आलुदम, पापड, यो सुक्खा। ल धराने सुँगुरको च्वाचेको मासु पनि रेडी हुँदैछ यहाँनिर। हाम्रो चाहिँ अघि सबै कुरा रेडी भइसक्यो, मासु रेडी हुँदैछ यहाँ चाहिँ। गाइजहरू हेरेर थुक निल्ने प्रयास नगर्नु होला, हाम्रो भुँडी दुख्छ भरे खाँदाखेरि। ल यसरी पकाउने धराने च्वाचे चाहिँ पहिला खार्ने तार्ने मजाले, अनि खरम खरम खाने। अघि दिउँसो पकाएको खानेकुराहरू चाहिँ यहाँ आइसकेको छ, अब यहाँनिर खानु मात्र बाँकी छ। ए यस्तो व्यवस्था हुँदैछ है, हामी किराँतीहरूको चाहिँ यही हो व्यवस्था है। नरु न्वारानमा पनि, बिहेमा पनि, मरणमा पनि चल्ने यही हो। बिग्रेको तामाङ यहाँ गर्नु अरे। ल ए आयो आयो, जय जय उता उता, जय उता, जयले खिच्ने के हो यो पारा के छ हनीबी हो?
होइन उयो रोयल के पऱ्यो, रोयल हाउस, रोयल हाउस।
ल ल यो चाहिँ 18 प्लसको लागि है युट्युब भिडियो चाहिँ। यो खानु हुँदैन, यो स्वास्थ्यको लागि हानिकारक छ।
अहिले आफूले त खाँदा चाहिँ
तपाईँलाई झन् अनुहारमा खिचिदिन्छु यी, यता हेर्नु।
निकल के भागा रानी गई लन्डन।
अनि हाम्रो न्यू बेबी चाहिँ यता ढ्यान्टेऱ्याङ खै। ए तपाईँ पनि आउनु भएको छ?
ब्लग बनाउँदै हुन्छ उहाँले।
हेलो हेलो आन्टी। अँ है अँ सेकताप हुँदै रहेछ, आमाले सेकिदिएको आज?
अप्ठ्यारो न अप्ठ्यारो सेकेर मलाई सेकेर भनेर म आफैले सेकेको थिएँ।
ए हेर न उसको भाइको माया लागेको।
अनि म पनि छिट्टो छिटो यस्तो गरेँ।
नेसनल 100 चोटि हेर्नु है यो भिडियो चाहिँ ल।
नाइन
तिमीले सब्सक्राइब गरेको छौ कि छैनौ?
गरेको छु।
यता बहिनीले गरेको छैन होला।
ब्लगरको नाम चाहिँ के हो? मैले गरेको।
सब्सक्राइब गर त मोबाइल खोलेर। ए हाम्रो सुत्केरी बुहारीलाई आगोको व्यवस्था भइरहेछ यहाँ चाहिँ।
सबैजना मलाई भेट्नलाई। तेल थोरै थपेर तताउनु के, त्यो ढाडमा लाउनु चप्चो मजाले।
त्यो ढाडमा रुइकी रुई मालिस गर्नुपर्छ। अनि आजको मालिस गर्ने ला म त के यस्तो भत्ताभुङ्गै पो भइरहेको छु। मै हो, मैले पनि तेल लगाएको, म पनि अब सुत्केरी हुँदैछु नि त,
मै सुडेनी भन्न।
हुनेवाला छु भन्नु न।
त्यही भएर म पनि यहाँनिर म चाहिँ मालिस गर्दैछु गाइस।
परमा लाउँदैछु।
कसैलाई मालिस गर्न आवश्यक छ भने महिनाको 10,000 मात्रै हो, रुइकी रुई मालिस गर्दैन। सुत्केरी कोही बच्चा पाउने हुनुहुन्छ भने मलाई भन्नु होला, म आउँछु।
बोलाउनु होला।